अहिलेका प्रधानमन्त्री कस्तो महत्त्वाकांक्षा भएको व्यक्ति होला, कस्तो चाहिँ त्यो व्यक्तिवादी र अधिनायकवादी, उनले साँच्चै रुसमा र चीनमा जस्तै उनकै नेतृत्वमा साँच्चै चाहिँ बलात् क्रान्तिबाट चाहिँ उनले सत्ता लिएका भए के गर्दा होला? उनको विरोध गर्नेहरू सबै मारिन्थे,
यहाँ काठमाडौँमा जिउँदा कोही रहँदैन थियो।
कोही पनि हुँदैन थियो, कोही पनि हुँदैन थियो। धन्न यो सत्तामा चाहिँ सम्झौता गरेर आएर तपाईँ हामी यो बोल्न पाएका छौँ, होइन?
उनको सत्ताले राज्यलाई दिने डेलिभरी चाहिँ तपाईँ के आशावादी हुनुहुन्छ?
म छैन। उनको पार्टीले के डेलिभरी दिन्छ? जुन चाहिँ पुरै पार्टी भ्रष्टाचारमा लिप्त छ, त्यो सम्पूर्ण त्यो भ्रष्टाचारमा लाने र त्यो सिकाउने चाहिँ प्रचण्ड र प्रचण्ड परिवार भइरहेछ। उनको चाहिँ हिजो पिए छोरा थियो, छोरा छ उन्जेल, छोरा नभएपछि छोरी छ, छोरी ज्वाइँलाई चाहिँ जसरी पनि त्यहाँ चाहिँ पहिला हारेको मान्छेलाई लगेर जिताएर, होइन, ज्वाइँ पनि सेकेन्ड ज्वाइँलाई त्यसपछि लगेर अनि चाहिँ जिताएर अनि चाहिँ सम्पूर्ण चाहिँ फेरि मन्त्री पनि बनाए जस्तो लाग्छ मलाई, होइन, मन्त्री पनि बनाए हो।
अहिले त मन्त्री पनि बनाएको छ, अहिले त मन्त्री बनाएको छ।
र तपाईँ ती सबै चाहिँ यिनको राज्य दोहनमा त्यही परिवार चाहिँ हाबी छ र त्यही परिवारका वरिपरिबाट चाहिँ सम्पूर्ण चाहिँ डिलहरू भइरहेछ।
प्रचण्डलाई प्रिभिलेज दिने मानिसहरू चाहिँ उनलाई सुरक्षा थ्रेट छ, त्यसकारण सत्ता चाहिन्छ भन्छन्।
मलाई चाहिँ लाग्दैन त्यो के सुरक्षा थ्रेट हुने हो।
अर्को
एक आधजनाले जसका चाहिँ जनयुद्धको दौरानमा, होइन, माओवादीले भन्ने जनयुद्धको दौरानमा जहाँ चाहिँ कसैलाई क्षति भएको छ, परिवारका सदस्यहरू मारिएका छन्, अब उनीहरूले काहीँ देखे भने एकाध थप्पड हान्ने एउटा कुरा हो।
हो
हेर्नुहोस्, एकजनाले त हानेको थियो पनि पहिला, होइन?
हो त, कुँवर पदम कुँवरले
त्यहाँभन्दा बढी चाहिँ नेपालमा चाहिँ हेर्नुहोस् केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन।
भनेको उनी लुकुर लुकुर रत्न पार्कमा हिँडे पनि।